नमस्कार सम्पूर्णलाई। म चाहिँ आज हाम्रो बिगु गाउँपालिका वडा नम्बर 7 मा भएको भूमि मन्दिरको निर्माण हाम्रो अगाडि बढिरहेछ यहाँ 7 नम्बर वडाभित्र। त्यसैले आज म भूमेथानमा नि आएको छु। यो चाहिँ हाम्रो बिगु बस्ती हो। ठ्याक्कै म यहाँ बिगु बस्तीमा आएको छु आज धेरै दिनपछि। यो चाहिँ हाम्रो भूमेथानको काम निर्माण हुँदैछ। यो चाहिँ हाम्रो माथि भूमेथानको माथिको डाँडा, यो डाँडालाई बोर्तोक डाँडा भनिँदो रहेछ। हाम्रो यो चाहिँ भूमेथान हो। भूमेथान काम यसरी सुरु हुँदै रहेछ यहाँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठ्याक्कै यहाँ भूमेथान काम सुरु गर्नुको लागि गिटी बालुवाहरू सबै झरेर सिमेन्टहरूदेखि लगाए सबै झरेको छ। यो चाहिँ हाम्रो देख्ने भनेको यो माथि यो चाहिँ हाम्रो ठिङस्याङ डाँडा भन्ने, हाम्रो यो भेगमा चाहिँ ठ्याक्कै फेरि यो डाँडा, यो डिल चाहिँ हाम्रो कालिन्चेको डाँडा हो। यताबाट हामी यहाँ यो भूमेथानमै छौँ आज। तपाईँले हेर्न सक्नुहुन्छ अहिले यहाँ भूमेथानको ढलन हुने एकदम व्यस्तमा रहेछ। अब म यहाँबाट फेरि यो चाहिँ हाम्रो ठ्याक्कै भूमेथानको कामको सुरु हुनुको लागि भोलि हो कि पर्सि ढलन छ अरे यहाँ। यसै गरिकन अब म यो भूमेथानको माथि ढलनमाथि जाँदैछु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँ भूमेथानको ढलनको कुरा भइरहेछ। यी तपाईँले हेर्न सक्नुहुन्छ यो यहाँ हेर्नुहोस्, यी पुरै माथि ढलन हान्नु लागेको छ। यी भूमेथान बनाउनेमा पनि हेर्नुहोस्। ल हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ यसको जोडान यस्तो मजाले मिलाइदिएको छ। यो कनेक्सनहरू यति दामी नै भइरहेछ, यस्तो मजाले बनाएको रहेछ भूमेथान, तपाईँले देख्न सक्नुहुन्छ। यसरी बानिँदो रहेछ रड, धेरै ठाउँ बाँध्नु नि बाँकी रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यसरी बानिँदो रहेछ। देख्नुभयो नि, यो चाहिँ कुन्टी रे, यो कुन्टीले यहाँ तार बानिँदो रहेछ। आज धेरै ठाउँ नै बानिसकेको छ, कामहरू अगाडि नै भइरहेको छ। हामी यतातिर नि व्यस्तमा छौँ नि, तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजाले जोडा मिलाइदिएको छ नि यो भूमे मन्दिरको। यो चाहिँ हाम्रो बिगु गाउँपालिका 7 मा रहेको भूमे मन्दिरको कामको निर्माणको लागि देख्नुहुन्छ यति राम्रो ढलन हान्नु लागेको छ।